कति मुठा छ गनौँ है। एक मुठा गरायौँ हामीले। भविष्यको मेरो घर यहाँ म र मेरो पोइ बुढा छ। यस्तो घना घर जङ्गलको बिचमा।
अब के खिचिनु।
Bye bye. Hello everyone, सबैजनालाई नमस्ते अनि झोरले। आज चाहिँ सुस्मिता साईले केही स्पेसल लिएर आइसकेको छ भने ओ त्यो पारी जङ्गलमा हामी चाहिँ निगुरी खोज्न जान लागेको। खस भाषामा चाहिँ निगुरी भन्छ भने मगर भाषामा चाहिँ घाक्रुक। सब्जी अचार सब खान मिल्छ त्यो चाहिँ सब्जी। अब छ कि छैन त्यो त थाहा छैन, उहाँ गएपछि जङ्गलमा गएपछि थाहा हुन्छ। म र पारीको भाउजू जानको लागि रेडी भइसकेकी छु म चाहिँ। अब उहाँलाई बोलाएर हामी चाहिँ घरबाट, म चाहिँ घरबाट हिँडिसकेँ है त। अब म चाहिँ बोलाउँछु पारी भाउजूलाई। लागे है त गाइज निगुरी खोज्न घाक्रुक पाके। निशा भाउजू आउन भ्यायो। लागे है त गाइज घाक्रुक पाके बना। म चाहिँ भाउजूको वेटिङ गर्दैछु। यहाँ बाटोमा कोही नि छैन। भरै रुगा लगाएको 4-5 दिन भयो, अझै सन्चो भएको छैन। नाकभरि घाउ निस्केर तनाव। मेरो घरभरि कपडै कपडा सुकाएको चाहिँ आज म नुहाइधुवाइ गरेर सफा भएर अब घाक्रो खोज्न हिँडेको। घाक्रो कता गइन् सुल्टिनी पनि आइनिन्। जाडो छ, जाडो, पानी पर्छ कि जस्तो भएको छ मौसम। यस्तो यही बाटोबाट हो सुल्टिनी आउने। यहाँ बस्छु म। फाइनली गाइस यता भाउजू आइसक्नु भएको छ। क्या पानी पर्ने सिजनै छ अन्त 2-3 बजे छ त नलाने। Same to you.
तपाईँ बिरामी हुनुभएको है? त्यही भन्थ्यो है।
जमजम गुरुजी ल त नि अब हामी चाहिँ लागे घाक्रो काके झोला, भाइरल झोला, हाम्रो गाउँको भाइरल झोला यो चाहिँ।
हेलो, ओरिजिनल झोला,
चाहिए पार 00मा सम्पर्क गर्नु होला।
ओरिजिनल
यस्तो झोला
होइन, त्यो होइन, 100मा।
यस्तो झोला लिन पाउनुहुन्छ। हाम्रो गाउँमा जति नि छ यस्तो झोला। खेतमा हिँड्दा नि यही झोला, बारीमा हिँड्दा नि यही झोला। निगुरी भन्न मलाई अप्ठ्यारो लाग्यो, त्यहाँ म घाक्रुक भन्न चाहन्छु। लौ त नि अब हामी लाग्यौँ गाउँै गाउँ। त्यो चाहिँ मोबाइल सेफ्टीको लागि कतै पानी पर्यो भने हामी रुजे पनि मोबाइल नरुजोस्,
मान्छेभन्दा प्यारो
मोबाइल छ।
चाहिँ बनाङ।
कान पहिला वाचल क्या
हजुर, सफा
अब के खिचिनु पुलाङ पुलाङ कामी हाल्यो है।
घाँसी मैले घाग्रो
ङै झोला बुङ भने।
होला कचालमा
बरै
बाहिर झोला बुवा हो रे भन्नु।
ङै बाहिर झोला बुङ भने। कुस्के बिरिने।
बाई बाई।
ल बाई बाई ल।
म पहिला हिँडेको, यिनी मलाई छोड्दै हिँडेको।
झोलाङ पनि
कहाँ जाने हजुर?
मकै को
बाई बाई।
कान्तिपुर भला कहाँ ल्यान्थ्यो।
ओहो, यिनीहरू त बलुवा कोट्याउनु काम गरेर रहेछ। कल कोट्याउनु पठायो।
अबे बाबु त्यो हात फुट्छ के अरे?
यही हो पोखरी छाप गाउँ। ए डल्ला के छ? बल हौ बाटाको हो,
गएको छ।
याङ जाने हो।
म चाहिँ फेरि टुक्रान्छु बेला खान हौ। नाकवान निस्यास नाकवान हाँस। ए
एउटा नि लाग्यौँ अब हामी गाउँ गाउँ। यही हो पोखरी छाप गाउँ, यही हो। हामीले गाउँ कटाइसक्यौँ गाइस। यता तिन भाइ आएको छ, तिन भाइ, हामी तिन भाइ। ख्यु ख्यु ख्यु, वा हिरो भइरहेको छ नि त।
हाम्रो झन् मोटा भइसक्यो
यी बोराइ चिन्ने गाह्रो।
नचिनेको। कहाँ घर बाबु? हालिरी कहाँ घर
पोखरी छाप गाउँ चाहिँ उता मेरो घरबाट सुरु भएर यहाँसम्म टुङ्गिन्छ, यहाँसम्म।
कहाँ जाने त अब? अब कहाँ जाने त?
ओस्निस घोर्ली मिन्छ जम्मै कुहिएछ क्या अन्त यो आरू त।
गइसक्यो। यतापट्टि त खान पनि डर लाग्छ।
फेरि भानो भएको काँडा हालेर राखिदियो भने अन्त।
अनि त्यो जाने
हामी चाहिँ मूल बाटो हुँदै अब सर्टकट बाटोतिर लाग्यौँ। सानो नाना छोटा सा बाटो, यही बाटो जाने जङ्गल। यस्तरी हिँड्नुपर्छ। सहरमा बस्नेहरूले खाने गरेके निगुरी यही त रहेछ नि।
सिस्नोले
ए रुगा लाएर सिका चुइन लाग्छ घोप्टी पर्दा पनि भर्रै। के खोजेको ज्याबा? हामी गाख रुख पाक्यो त। के खोजेको र?
साह्रोलाई
साह्रो पारेछ हजुरले। कहाँ जाने डाका डोको लिएर फेरि चरा सारोलाई आएर खोज्दै हुनुहुन्छ हाम्री झ्यामाले। यहाँ झाँकर बोकेर उतातिर फिटी छ।
झाकर बोकेर
ऊ ल
बोकेर साह्रोलाई ए साह्रो बोक्न नि
के अहिले चाहिँ गाँके पापन र?
मुल्यो फाल मुल्यो हिँडेले हिँडेले। हाम्रो घर पनि पहिला थियो क्या, कति थियो।
ए ए ल ल
यो बुर्की बास कहाँ
ल जाम जाम गुरुजीहरू।
आलमुरामा केटा पनि फल्छ।
कपाल गएर हिँड्नु र ढेमलक पाक्ने जलमा।
पुरै गएको हाम्रो घरको पनि पहिला, तर पछि त गयो उडी।
यत्रो बाटोमा मैले दुईटा बाटो भेटाएँ। हामी चाहिँ ऊ पारी त्यो ठुलो जङ्गलमा जाने। ऊ त्यो बाटोबाट सट्ट माथि रुख लिने।
घाक्रू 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 घाक्रू।
लौ त नि अब हामी चाहिँ खोजी तयारी गर्दैछौँ घाक रुखको। यसरी खोज्नुपर्छ।
यो नानीहरू त
हेर्नुहोस् गाइस, यहाँ हेर्नुहोस्।
सानो नानी भयो। अनि हेर्ने
ल
के होला यो नानीले?
हामी चाहिँ निगुरी खोज्नको लागि अब हामी चाहिँ घना जङ्गलमा प्रवेश गरिसकेका छौँ गाइस। यो त बाटो नि गएर गएर काल भने यस्तो छ जङ्गल।
चितुवाले हामी नन्द भाउजूलाई खाए पनि कोही छैन बचाउन आउने। हार गुहार गर्नलाई अब लाग्यौँ हामी निगुरीतिर। नाकबाट घिउ झर्न लाएर हिँडिरहन्छ भरै। अब हामी घना जङ्गलतिर प्रवेश गरे। डर लाग्दै जङ्गल सुनसान। यता नन्द भाउजू मात्रै यति गाग्रुकको अवस्था।
उता सक्छ पाइन्छ कि र उही
कता उता यता त्यता त्यता त होला, ऊ त्यता एकछिन मन्दिर भएको ऊ यता त होला नि।
ल हेर्नु त जाऊँ ल।
कस्तो के के को चितुवाको धाम जस्तो छ अन्त कुन खुट्टामा त मैले देखेको थियो त तल।
कहाँ यही
खै
यहाँ छ एउटा धामु।
तो पार पार खोज्नुपर्छ निगुरी। निगुरी के हो र भन्ने खास निगुरी हो कि के हो र?
निउरो हो कि निउरी हो?
निउरी निउरी
निउरो।
निउरो निउरो गाग्रुक। ए निउरो गिउरो भन्न भन्न त बरु गाग्रुक भन्न बरु सजिलो छ हाम्रो भाषामा।
निउरो भन्दा
मगर भाषामा गाग्रुक भने बरु यस्तो गाग्रुक, मगर भाषामा गाग्रुक भन्छ अरे गाग्रुक। ल त अब फेरि लाग्यौँ हामी उतातिर खोज्न, यता जङ्गलतिर। घनेघर जङ्गल छ यहाँ, डर लाग्दै डर लाग्दै। अरू यार्सा गुम्बा खोज्न हिँड्छन्, हामी चाहिँ यस्तो निगुरो खोज्नु हिँड्नु परेको छ परे। जङ्गल जङ्गल यस्तो बाटो। घाँस काट्नु दिनु पऱ्यो त घाँस।
किन हौ?
यस्तो निउरी खोजेर हिँड्नु परेछ। अरू यार्सा गुम्बा खोज्दै हिँड्छन् के रे बराई। चिरी चट्टै परेर नुहाएर आएको पनि कामै लागेछ।
हेर्नु त उतातिर कति ठुलो भएर बसेको छ। उता पछाडि घाँस हेर्नु कति ठुलो ठुलो भएर।
त्यो जेरू घाँस लरी मेरोमा ल्याउँछ। सबै कपाल कोर्दैछ मेरो यो झाङटा झुम्टीले।
ठिकेर ओलाला दे. हेर्नु कति राम्रो पाए।
कि त्यो कालो उडा हो र हामीले नदेखेको।
हो हेर्नु न दुईटा पाएको अन्डुवा पाएको।
यहाँ कपाल लट्टै लट्टा परेको मान्छे यहाँ आयो भने सिलिकै पारिदिन्छ।
अलिक बाटो छेउछेउहरू थियो अन्त बाटो छेउछेउहरू थियो अन्त।
गर्मी भइरहेको छ गर्मी। अब छुट्टा छुट्टै हिँड्न डर लाग्छ के रे, दुइटै एकै ठाउँमा हिँड्ने भयो। ओहो डौरा त किरा परे बसेको यता त। यस्तो जङ्गल हिँड्नुपर्छ जङ्गल।
दाउरा त हुन्छ नानी,
हेरेर म
किन त्यस्तो दाउरा नि काट्न नदिने?
काट्न दिन्छ पैसामा। उता एउटा रहेछ रुखहरू त ऊ यता मास्तिर मास्तिर।
जान्नु त दुख भएको
ल उता नि हामी चाहिँ एकदम डेन्जर जङ्गलमा आइसकेका छौँ नन्द भाउजू। अब हामी चाहिँ निउरी खोज्नुतर्फ लाग्यौँ है त गाइस। सबै टिप्न भ्याएपछि देखाउँछौँ हाम्रो दुःख कष्ट। यस्तो घना घर जङ्गलको बिचमा पोखरी छापको मन्दिर यहाँ रहेको छ। यहाँ मनले चिताएको सबै पुरा हुन्छ।
आउनु होला पूजा गर्न।
भन्ने धार्मिक विश्वसनीयता छ भन्नु न।
म फेरि अलि राम्रो त बोल्न आउँदैन के गाइज, म पनि भएर होला।
ओ ल विशेष हुने
खै
ओ ल आलाङदेमा
यता तलको जङ्गलबाट हुँदै हामी चाहिँ यहाँ माथि निस्क्यौँ। गाह्रो छ। त्यो पहाडको बिचमा मन्दिर रहेको छ। पहिला पहिला चाहिँ इलाकमा खुब थालो लाग्यो।
यता दिनु पानी।
उही त्यो के
ल दुई मुठा भयो।
यस्तो पहाड छ, यस्तो पहाड छ कि यहाँबाट गुल्ट्यो भने त गुल्ट्यो गुल्ट्यो। यही हो हाम्रो पोखरी छापको मन्दिर, कालिका मन्दिर। समाउने ठाउँ पनि छैन नि बरै, यसको लागि यति दुःख।
मान्छे पानी आउँथ्यो यहाँ नानी, पानी आउँछ पहिला।
उठ्या रहेछ ऊ, उठ्या ऊ आउँथ्यो के अरे।
मन पऱ्यो मैले पनि देखेँ ल नानी।
हामी चाहिँ यहाँ बिच बाटोमा आइसक्यौँ। तल जङ्गलबाट, तल घनाघर जङ्गलबाट उक्ल्यौँ। यो दुईटा हात लिएर दुईटा खुट्टाले टेकेर अब हामी चाहिँ यो बाटो लाग्छौँ। फेरि यताबाट खोज्दै यता मासतिर उक्लिन्छौँ। अब यसो मन्दिरको पानी सानी खाएर फेरि हामी चाहिँ मासतिरतर्फ लाग्छौँ। घाकरुक पाके बरै, घाकरुक पाके घाकरुक नाक लाङ घाङ ल्याट्याङ इत डेलिभरी जाने नि। निउरी खोज्न आएको बरै यस्तो नुहाएर चिरी चट्टै परेर आएको त हेर मेरो कपालको हालत के गराइदियो यस्तो लट्टै लट्टा। लाउनुहोस् त, समाउनुहोस् त। अब म यसलाई डल्लो पार्छु। यस्तो बनाइदियो मेरो कपाल, यस्तो बनाइदियो।
ए बिरको त अन्त त्यो देखिएको त त्यो सानमाया मुसी घर, हाम्रो घर त यता पो।
यो हाम्रो घाकरुक त दुई मुठा भएछ, जम्मा दुई मुठा।
उता घाग्रो पनि कति राम्रो देखिएको, फेरि ए राम्रो देखियो।
चल्दिया हामी चल्दिया छैन जङ्गलमा घाकरुक माले घाकरुक माले। हामी चाहिँ यता जङ्गलबाट यहाँ माथि उक्ल्यौँ, मकै बारी डड्याम डड्याम। यहाँ चाहिँ बाँदरको लागि मकै, बाँदरले मकै खान्छ भनेर कुर्ने ठाउँ यो चाहिँ सुरक्षित गुफा। देखिसक्नु भइरहेको छ कि छैन?
ल झोला नानी
एक मुठा गरायौँ हामीले। तल तलतिरबाट खोजेर आएको 3 मुठा जति भयो, यत्रो यत्रो 3 मुठा।
ऊ त्यहाँ ल्याउ। यत्रो त छैन चाहिँ अरू
पुपुक पुपुक गर्नु भएको। हामी यता यता आएको छैन होइन, जाने के त
फेरि तलतिर के रे फेरि माथि जाने फेरि नजाने पो।
कहाँ जाने अब घर?
यहाँ बाटो बाटो उता बाटो हेरौँ न नि, फेरि उता लहरै लहरा परेर भएको भयो नि त।
हामी फेरि तलतिर जाने। निगुडी निगुडी घाको रुख। यो त सुत्न पनि मिल्ने ठाउँ रहेछ।
सुत्नु भनेर त बनाएको होला नि।
अन्त भविष्यको मेरो घर यहाँ म र मेरो पोइ बुढा चटपट बेच्न आउने हो।
यतिको घर बनाउनु नसके
यतिको जग्गा बनाउन नसके पनि यतिको घर चाहिँ बनाउनु पर्छ ल।
गजब वा। ए ओहो, ए गजब रहेछ जे होस्। यो चाहिँ मकै बारी, यहाँ चाहिँ यसो बाटोलाई कुर्ने।
यो मकैबारीको मेमोरीसँग बिहा गर्नु अनि
मेरो पोइ बुढाहरू हुन्छ फेरि। यहाँ ड्याङ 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 ठार भनेर ठक्काउने। गर्मी छ गर्मी, जाडो भएको थियो अघि ननुहाएर आउँदाखेरि। अहिले त
घाँस रुख टिप्न जाँदै
यस्तो घाँस टिप्नको लागि यहाँ पहाड चढ्नुपर्छ।
त्यो कुण्डल मिलाउनु त।
अब म के भएको मिल्यो।
ल जानु।
अब सुस्मिता डन लुङ्गी माथि गरेर यसरी चढिन्छ। ए लुङ्गीले डिस्टर्ब गर्छ कि फेरि चढ्दा।
हो
ल म चढेँ है गाई।
जान। औ माथि छ।
चढेको त उता हो देख्ने।
त्यही त भनेको छु नि मैले, आफूले माथिबाट आउनु भनेको। ए लोटिन्छ है। हो त्यो अनि ती यतापट्टि छिन्छ है हो। ऊ ऊ ऊ त्यो आफ्नो हात मुनि जो त्यहीँ छिन्छ। त्यो माथि छ ठुलो टिपेको मुनि छ त्यो सानो। ए आइस नान्छ र नि
अब म
निखिल बेटीको बुढी। ल
यति टिप्नको लागि यति मेहनत। फाइनली गाइस हामीले चाहिँ यो सबै जङ्गलहरू सब चारिसक्यौँ। सबै चार्दा पनि धेरै भेटाएन सकेनौँ हामीले निगुरी। 3-4 मुठा जति छ। अब यो चाहिँ सहरियालाई पठाउने, सहरियालाई सहरतिर बस्नुहुन्छ अरे यहाँ भाउजूको आन्टीहरू। उहाँलाई चाहिँ निगुरी खान लास्टै मन पर्यो रे, निगुरीको याद आयो रे। त्यही कारणले गर्दाखेरि हामी दुईटा नन्द भाउ चाहिँ खोज्न आएको, भोर्याउन सकेन। अब हामी चाहिँ कतातिर लाग्ने थाहा छैन। यो चाहिँ पोखरी छापको विद्यालय, यस्तो जङ्गलको बिचमा पर्नुपर्छ गाइस। हामी चाहिँ लाग्यौँ अब घरतिर।
मेरो फ्युचर केटाकेटीको स्कुल हो कि
मेरो त कता हुन्छ कुन थाहा छैन। यता चाहिँ फ्युचरको बच्चा बच्चीको स्कुल यही हो, यही हो। अब हामी कतातिर जाने त खोज्न?
कुन
मरण घरतिर जाने।
त
निगुरो खोज्न नि गाह्रो छ गाह्रो।
त्यहाँको गर्दैछ यार मरिन बजार घरतिर
कहाँ घोर्ली कुहिएको होला नि
के राम्रो राम्रो गर्दैछ। माथि दिपाहरूको आन्टीहरूको मिठो छैन क्या।
त्यता जान्न है बा। कति लाने हजुरले?
तपाईँले जाने कि नै तपाईँले भन्नु नि, तपाईँ जाने के
काम छैन के अरे, त्यही घाँस काट्ने हो। घर गएर एक धार काटेपछि पुग्छ। बिहान 9 मुठा काटेर राखेको छु, अनि त्यसपछि एकछिनलाई पुग्छ, दिउँसोलाई नास्ता दिन पुग्छ, साँझलाई पनि पुग्छ, भोलि बिहानलाई हो नपुग्ने। साँझ साँझ घरबाटै एक डोको काटेपछि भयो। अब हामी चाहिँ लाग्यौँ फेरि अन्टै खोज्नको लागि। नन्द भाउजूको खोजी कार्यक्रम अझै चल्दैछ। हामी चाहिँ उहाँको जङ्गलमा सकाएर यतातिर आइपुग्यौँ निगुरो खोज्न। अब यतातिर खोजेर घरतिर लाग्ने हो। 4-5 मुठाभन्दा धेरै भइसक्यो हाम्रो निगुरो। यतै हो खोज्ने, अब यता यता यतातिर खोजेर देखाउँछु है त गाइस।
सबै सरी
हामी चाहिँ अब सकायौँ सबतिर खोज्न भ्याएर निगुरी। अब हामी चाहिँ घरतिर लाग्ने हो। भोक पनि लागिसक्यो। यस्तो यस्तै
सामान
कतिमा बेच्न मिल्छ यो? 20 रुपियाँ।
50 रुपियाँको एउटा के भन्छ मुठी, 50 रुपियाँको का मुठी हाले यसो घाग रुख ज्याके लाङ्गाके सम्पर्क जाट्ने।
एउटा
नन्द भाउजूले खोजेको घाक रुखमे तरकारी कति मुठा छ गनम है। 1 मुठी, 2 मुठी, 3 मुठी, 4 मुठी, 5 मुठी, 6 मुठी, 7 मुठी, यो लिएर 8 मुठी गऱ्यौँ हामीले।
आजको मिहिनेत भन्नु।
आजको मेहनत, आजको हाम्रो काम दाम, पैसा आउँदैन, यो पेटमा जान्छ गु निस्किन्छ। ए बाँदरले पनि सत्यानाश पार्यो मकैबारी डर्याम डर्याम। मैले एउटा घाग्रो भेटाएको थियो, आँखा यसो गरेको त कता हरायो कता।
आल्लो खोज्यो।
मैले त पाउँछु के, यस्तरी पाउँछु यस्तरी। ओ मकैबारी डर्याम डर्याम हरियो काँक्रा कराम कराम जाम घर जाने होइन। हजुरको कट्टु दिएको छैन के रे? देखेको छैन के, कालो भुट देखेको छ। जम यति हो यति हो। ल बान्नु न, बान्नु झोला बान्नु।
अनि मैले खोजेको भए तपाईँले खोजेको पनि ए भरि कहाँदेखि खोज्नु?
ल यसले बान्नु ल।
यहाँभित्र भएको मासुको खाने होला नि।
सुकुटी हो के, डराएर हैरान छ ए बरे नि। नाच्दिनु न, नाच्नु न। हजुर अनुहारै चिन्ने होइन। के गरेको जार गरेको हजुरले?
आफूले कस्तो दिनुहुन्छ दाम
लौ त नि, अब हामी चाहिँ घाग रुख टिपेर लाग्यौँ अब घरतिर। भोक पनि लाग्यो, घर गएपछि खाने हो, फेरि के खाने हो थाहा छैन। लौ त नि गाइस, अब हामी चाहिँ घरतिर लाग्यौँ। यहाँ चाहिँ सब आरू पानीले खसालेर हेर त, राम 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 राम, यस्तरी यस्तरी झरे बाटोभरि आरू सब यहाँ पानीले यस्तो
मागल मलाई
सब पानीले गर्दा।
घाँस मागल त
ल त नि, अब हामी लाग्यौँ नन्द भाउजू घरतिर।
होइन गाँच्ने है छिन छोटो मार्यो सबै जेन्सी निस्केकै।
ल त गाइस, अब मेरो यो भ्लग चाहिँ समाप्त गर्न चाहन्छु। तपाईहरुको सामुबाट म बिदा हुन चाहन्छु। हड्डी नभएको जिब्राले के के बोल्छ के के बोल्छ हेर्नुस्, अब आफै सम्झेर बुझेर यसो लाइक कमेन्ट ठोकिदिनु होला, अनि सेयर गरिदिनु, अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई बाई, आजको घाँस खोज्ने दिन पनि गयो। बाई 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 गर्नु,
Bye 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 bye.
फेरि पनि अरू अरू भ्लगमा भेट होम्ला है त गाइस।
ए यो रिक्सा पुगेर त झन् त्यस्तो हुने रहेछ।
प्योर मगर्नी भएर होला खासै केही बोल्नै आउँदैन के मलाई, फेरि आधी मगर आधी खस।
यो त साबुन बनाउनु।
अब हामी चाहिँ लाग्यौँ घरतिर। म चाहिँ अब यो च्यानल यहीँ समाप्त गर्न चाहन्छु, मेरो भ्लग यहीँबाट बिदा हुन चाहन्छु। Bye bye.